हाई, आज म सिङ्गापुरको जुन डेभलपमेन्टको बारेमा एकदमै चर्चा हुने गर्दछ त्यसको विषयमा, त्यसको अप्रोचहरू र नेपालले के सिक्न सक्छ सिङ्गापुरको डेभलपमेन्ट एउटा पर्सपेक्टिभबाट, प्रोसेस र सक्सेसबाट भन्ने कुरामा, किनभने हाम्रो जस्तै सानो देश भए पनि उसले धेरै राम्रो विकास गर्न सफल भयो। सो let's start. सिङ्गापुरको चाहिँ डेभलपमेन्टबाट हामीले के सिक्न सक्छौँ, किनभने एउटा राम्रो डेभलपमेन्टको मोडलको रूपमा प्रस्तुत भयो। इन्डस्ट्रियलाइजेसन र उनीहरूको विभिन्न कल्चरल डाइभर्सिटीहरूको कुरामा पनि सफल हुन गयो। हामीले के सिक्न सक्छौँ सिङ्गापुरको डेभलपमेन्ट हिस्ट्रीबाट भन्ने कुरामा गभर्नेन्स, इन्डस्ट्रियलाइजेसन र ग्रोथ स्ट्राटेजीहरू नेपालले के सिक्न सक्छ भन्ने कुरामा। अब स्ट्राटेजिज, गभर्नेन्स र इम्फासिस सेक्टर्समा फोकस गर्छौँ आज। अब स्ट्राटेजिक प्लानिङमा लङ टर्म भिजन र मेटिकुलस इम्प्लिमेन्टेसनमा ध्यान दियो र ग्लोबल इकोनोमी अनुसार आफूलाई चेन्ज गर्दै लग्यो इकोनोमिक ग्रोथको लागि, पोलिसिसको थ्रु र सोसियल स्टेबिलिटीको थ्रु। त्यहाँ चाहिँ सोसियल स्टेबिलिटी एकदम उनीहरूले प्र्याक्टिकल अप्रोचमा सोसियल कल्चरल डिफरेन्सेसहरूलाई चाहिँ म्यानेज गर्ने र एउटा स्टेबल युनिफर्म युनिटी क्रिएट गर्ने काम गर्यो र एकदमै स्ट्रङ गभर्नेन्सको चाहिँ उदाहरण दिन्छ सिङ्गापुरलाई। ट्रान्सपेरेन्सी, अकाउन्टेबिलिटी र एकदमै लो करप्सन लेभल्स, करप्सन उनीहरूले धेरै राम्रो ध्यान दियो। पब्लिक ट्रस्ट हासिल गर्न सक्यो। डेभलपमेन्टको लागि पब्लिकले ट्रस्ट गर्नुपर्ने हुन्छ गभर्मेन्टलाई, जो नेपालमा I think अलिक प्रब्लम छ। अर्को चाहिँ एडुकेसन र इनोभेसनमा राम्रो ध्यान दियो। एडुकेसनमा राम्रो इन्भेस्टमेन्ट, स्किल्ड वर्कफोर्स तयार गर्नलाई र कम्पिटेटिभ इकोनोमिक ग्रोथको अनुसार चाहिँ इनोभेसनमा स्किल्ड वर्कर्स, स्किल्ड वर्कफोर्सको क्रिएसनमा इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ त्यहाँको लिडर ली क्वान युको चाहिँ स्ट्राटेजी र प्रब्लम सल्भिङ एटिट्युडलाई चाहिँ राम्रो उदाहरण दिने गरिन्छ। विशेष गरी समरीमा भन्दाखेरि कल्चरल अन्डरस्ट्यान्डिङ गर्यो उनीहरूले आफ्नो सिटिजन्सको र त्यसमा चाहिँ युनिटी, स्टेबिलिटी ल्याउन सफल भयो र कोलाबोरेटिभ अप्रोचमा गयो उनीहरू, सेयर्ड गोल्स, भिजन र प्रब्लम सल्भिङ एटिट्युड। अनि अर्को भनेको इन्क्लुसिभिटी, सबैलाई इन्क्लुसिभ अप्रोच लिएर प्रब्लम सल्भिङ आउटकम्स। र एउटा फिलोसोफिकल आर्गुमेन्टेटिभ पर्सपेक्टिभमा हेर्ने हो भने सिङ्गापुरको मेन अप्रोच चाहिँ problem solving rather than philosophy, ideology भन्दा पनि प्रब्लम सल्भिङ एटिट्युड गरेको पाइन्छ। र हामी हेर्न सक्छौँ इन्डस्ट्रियलाइजेसनमा चाहिँ उनीहरूले 1960sमा इन्डस्ट्रियलाइजेसनमा राम्रो ग्रोथ गर्यो, पिकअप लियो, स्टार्ट र ऱ्यापिड ग्रोथ गर्दै गर्दै अहिले 2000sमा आइपुग्दाखेरि एउटा ग्लोबल हब नै बन्न पुग्यो सिङ्गापुर चाहिँ, एउटा चाहिँ रिसर्च डेभलपमेन्टको थ्रु इन्भेस्टमेन्टको एउटा ग्लोबल हब नै बन्न पुग्यो। एउटा सेक्टरमा फोकस गर्यो उनीहरूले। जस्तो हामीले के बुझ्नुपर्छ भन्दाखेरि हरेक कन्ट्रीले एउटा सेक्टरमा फोकस गर्नुपर्ने हुन्छ क्या, सबैमा फोकस गरेर चाहिँ धनी बन्ने, like okay development, economic upliftment मात्रै हुन सक्छ जस्तो हुँदैन। एउटा इन्भेस्टमेन्ट भित्र आयो उनीहरूले र इन्भेस्टमेन्ट हब नै क्रिएट गर्यो सिङ्गापुरले। 1960sमा उनीहरूको industrialization attract foreign investment, foreign investment attract गर्यो। 70sमा इन्डस्ट्रियल ग्रोथको चाहिँ ऱ्यापिड इन्क्रिज भयो। 80sमा चाहिँ उनीहरूले हाइटेक इन्डस्ट्रिज, म्यानुफ्याक्चरिङलामा म्यानुफ्याक्चरिङ सेक्टरमा बढी फोकस गर्यो र त्यसपछि डाइभर्सिफिकेसन विभिन्न सेक्टर्स, फाइनेन्स, बायोटेक्नोलोजी यो सब कुरामा। र अहिले आएर सिङ्गापुरले आफूलाई एउटा ग्लोबल हब इनोभेसन टेक्नोलोजीको लागि स्थापना गर्न सफल भयो। र एडुकेसनल सिस्टममा उनीहरूको चाहिँ राम्रो critical thinking approach, continuous learning यो सब कुराहरूमा हेभी इन्भेस्टमेन्ट र भेरियस सेक्टर्समा मोडर्नाइज गर्ने कुरामा उनीहरूले ध्यान दियो। नेपालको भने एडुकेसनल च्यालेन्जेस हामीलाई थाहा छँदैछ, लिमिटेड रिसोर्सेस, इन्फ्रास्ट्रक्चर र क्रिटिकल थिङ्किङ यो सब इनोभेसन अप्रोचहरूमा चाहिँ कम ध्यान दिएको पाइन्छ। ग्रासरुट लेभलबाटै क्रिएटिभिटी इनोभेसनहरूमा चाहिँ ध्यान दिएको कम पाइन्छ नेपालमा। लेसन नेपालको लागि के हुन सक्छ भन्दाखेरि गभर्नेन्स प्र्याक्टिस एकदमै राम्रो हुनुपर्छ, जस्तै लेस करप्सन, कल्चरल सबै कुराहरूमा इन्क्लुसिभिटी र स्टेबिलिटी र एजुकेसन रिसर्च डेभलपमेन्टमा फोकस र इन्डस्ट्रियल ग्रोथ स्ट्राटेजिज। इन्डस्ट्रीमा ग्रोथ हुन जरुरी छ, इन्डस्ट्रीमा ग्रोथ हुन जरुरी छ इकोनोमिक प्रोग्रेसको लागि र सेक्टरल फोकस उनीहरूले गर्न सफल भयो। गभर्नेन्स प्र्याक्टिस, पोलिटिकल स्टेबिलिटी र पब्लिक ट्रस्ट, पब्लिकले ट्रस्ट गर्न सक्नु पर्यो गभर्मेन्टलाई। रिसर्च डेभलपमेन्ट, वर्कफोर्स चाहिँ एकदम स्किल्ड वर्कफोर्स तयार गर्ने, इन्डस्ट्री फरेन इन्भेस्टमेन्टको थ्रु म्यानुफ्याक्चरिङ र विभिन्न सेक्टरमा चाहिँ इन्डस्ट्रियलाइजेसन गर्न सफल हुनु पर्यो। यो सब कुराहरूले चाहिँ हामीले सिक्न सक्छौँ र इन्साइट्सहरू लिएर र विभिन्न तरिकाले लर्निङ गरेर अगाडि बढ्न सक्छौँ। यो छोटो एउटा विस्तृत प्रेजेन्टेसन डिस्कसन थियो सिङ्गापुरको जुन एउटा राम्रो उदाहरण मानिन्छ डेभलपमेन्टको, त्यसबाट हामीले के सिक्न सक्छौँ भन्ने विषयमा। So thank you.